शमशेर जङ्गबहादुर राणाज्यू, महामन्त्री एवं आपूर्ति मन्त्री दीपक बोहराज्यू, सहायक महामन्त्रीज्यूहरू, सांसदज्यूहरू, केन्द्रीय सदस्य साथीहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका सभापतिज्यू एवं पदाधिकारी र मेरा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार छ। आज यस हलमा उभिएर सर्वप्रथम 27 वर्षसम्म यस पार्टीलाई र यो पार्टीलाई जीवन्त राख्नको लागि बलिदान हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य र यस पार्टीलाई 27 वर्षसम्म अटुट रूपले यस ठाउँमा पुर्याउने संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापामा म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। आज यस ठाउँमा उभिँदाखेरि यो पार्टी मिल्ने एकता र अनेकताका कुराहरू आए। यस हलभित्र प्रवेश गर्दाखेरि मलाई पनि एउटा कागज दिएको थियो। त्यो कागज पढ्दाखेरि पार्टी किन एकता भएन भनेर लेखिएको थियो। जो साथीभाइहरूले यो कागज लेख्ने र बाँड्ने चेष्टा गर्नुभयो, म उहाँहरूलाई के आग्रह गर्दछु भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीभाइहरूसँग कुरा गरेर आफूलाई चित्त नबुझ्दो कुराहरू अध्यक्षज्यू मार्फत राखेर यस्तो गर्नको लागि म हार्दिक अपिल गर्दछु। घरभित्रको झगडा बाहिर लगेर त्यसको समाधान हुँदैन। दोस्रो कुरा, भाद्र 11 गतेका र 12 गते भएको केन्द्रीय कार्य समितिको बैठकले अधिकांश सदस्यहरूले पार्टीको झन्डा, पार्टीको हलो चिन्ह र पार्टीले अपनाएका सिद्धान्तहरूलाई ओझेलमा राखेर मिल्नु हुँदैन भनेर सम्माननीय अध्यक्षज्यूलाई आग्रह गरेका थिए। त्यही आग्रह बमोजिम अध्यक्षज्यूले समापन समारोहमा हामीहरूलाई उहाँले वचन दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र यहाँ कति साथीभाइहरूले टाइटलमा कुरा उठायो, जहिले पनि राप्रपा मन्त्री परिषदमा जाँदाखेरि पुच्छर भएर जान्छ भनेर। यो गलत धारणा हो। जब जब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको छ, महत्त्वपूर्ण भएर निर्णयहरू गरेको छ। नेपालमा भूमि सुधारको बारेमा र भने त्यहाँको मोहीको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिला भूमि सुधार मन्त्रालय सम्हालेपछि ठोस निर्णयहरू गरेको छ। त्यति मात्रै होइन, 2071 सालको मन्त्री परिषदमा जब मैले राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई प्रतिनिधित्व गर्न पठाउँदाखेरि कैयौँ मन्त्रीहरू हुँदाखेरि 2071 सालको भाद्रमा भएको विनाशपूर्ण बाढीहरूको बेलामा प्रधानमन्त्रीले मलाई पठाउनु भएको थियो संयोजक भनेर। मलाई मायाले पठाएको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरू योग्य छन् भनेर पठाएको, उनीहरूले रिजल्ट पेस गर्न सक्छन् भनेर पठाएको र धेरै समस्याहरूको समाधान भएको। त्यही मन्त्री परिषदमा बसेर नेपाल आयल निगमलाई 37 अरब घाटा भएको आयल निगमलाई 18 महिनामा ऋण चुक्ता गर्ने पहिलो व्यक्ति म र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रतिनिधित्व गरेको व्यक्ति हो। तपाईँहरू गौरव गर्नुहोस्, घर घरमा जाँदाखेरि पेट्रोलको भाउ बढाएको घटाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो। त्यति मात्रै होइन, आज 4 अरब रुपियाँ मैले छोड्नेको बेलामा सञ्चित गरेर।